शुद्धता, सद्भाव र आस्थाको महान पर्व छठका अवसरमा रौतहटका स्थानीय नदी, तलाउ तथा पोखरी किनारामा छठ घाट बनाएर व्रतालुहरू सूर्यको आराधनामा व्यस्त छन्। छठ पूजाका लागि जिल्लाका अधिकांश नदी तथा पोखरी लगायतका जलाशय सफा पारी श्रृंगारिएको छ। रौतहट सदरमुकाम गौर लगायत गंगा पिपरा, शिवनगर, गरूडा, कटहरिया तथा चन्द्रनिघापुरमा छठका लागि विशेष घाट तथा पूजा स्थल बनाइएको छ। महोत्तरीको जलेश्वर स्थित भार्गवसर नगरपालिका पोखरी, मटिहानीको बिग्गी नदी, रातु, अंकुशी, जंगहा तथा मरहा नदी किनाराको घाटमा पनि विशेष मेला लागेको छ। छठ पर्वको मुख्य पूजा अर्चनाका लागि पर्सा जिल्लाका विभिन्न घाट पनि बिहुली झैं सिंगारिएको छ। विधिपूर्वक छठ पर्व मनाएमा आफ्ना सम्पूर्ण कष्ट हरेर जाने जनविश्वासका साथ नजिकैको पोखरी, जलाशय, कुण्डमा पूजा गर्नेको भीड लागेको छ। छठ पर्वको रौनकले बाँकेका प्रसिद्ध मन्दिर तथा जलाशय तलैयालाई छपक्कै छोपेको छ। बागेश्वरी मन्दिर परिसरमा रहेका तलाउमा भक्तजनको भीड लागेको छ। विगतमा पूर्वी तराईमा मात्र मनाइने यो पर्व अहिले नेपालगंज लगायत पश्चिम तराईका जिल्लामा पनि उत्तिकै रमझमका साथ मनाउन थालिएको छ। धनुषाका पवित्र सरोवर गंगासागर, धनुष सागर, रामसागर, रत्नसागर, बिहार कुण्ड, रुक्मिणी सर, अर्गजा, महाराज सागर र अग्नि कुण्ड लगायतका कुण्ड, पोखरी, तलाउमा पनि भक्तजनहरूको घुइँचो लागेको छ। खरना सम्पन्न भएदेखि नै श्रद्धालुहरू विभिन्न जलाशयमा बनाइएको घाटमा पूजा सामग्री राखी छठ पर्व मनाइरहेका छन्। श्रम विभाजनको हिसाबले अत्यन्त वैज्ञानिक मानिने छठ पर्व सिराहा, सप्तरी, महोत्तरी, बारा लगायतका पूर्वी तराईमा झनै लोकप्रिय छ। सप्तरीको भारदह स्थित सप्तकोशी ब्यारेज सहित जिल्लाका विभिन्न जलकुण्ड र तलाउमा छठ पर्व मनाउनेको भीड लागेको छ। हिमाल, पहाड़ र तराई जिल्लाका नागरिकको मिश्रित बसोबास रहेको चितवन र नवलपरासीमा पनि छठको विशेष मेला लागेको छ। नारायणी नदीको किनारा र देवघाटको त्रिवेणीमा छठ पूजाका लागि विशेष घाट बनाइएको छ। स्वास्थ्य, समृद्धि र शान्तिको कामनाका लागि मनाइने यो पर्व बिहिबार साँझ अस्ताउँदो र शुक्रबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि समापन हुनेछ।